नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बाराका अलपत्र निर्माण संरचनाको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङद्वारा अनुगमन, दुधौरा पुल निर्माण आगामी पुसभित्र सम्पन्न गर्न निर्देशन। दाङको राप्ती गाउँपालिका स्थित फोहोर व्यवस्थापन केन्द्रमा आगलागी, 67 लाख रुपैयाँ मूल्य बराबरको क्षति, ट्रस्ट भवनसहित मेसिन टायल जलेर नष्ट। चितवनको पवित्र स्थल देवघाट धामलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा, पवित्र तीर्थस्थललाई प्रदूषण मुक्त गर्दै नदी हाम्रो सभ्यता हो भन्ने सन्देश दिने लक्ष्य। र भोजपुरका विद्यार्थी प्राविधिक शिक्षामा आकर्षित, विद्यालयमा ई-लर्निङ सेन्टर स्थापनापछि विद्यार्थीलाई सहज, प्रविधि मैत्री शिक्षाप्रति अभिभावक पनि उत्साहित। आजको प्रदेश समाचार सुरु गरौं। भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले बारामा अलपत्र पुल निर्माण गर्न अल्टिमेटम दिएको समाचारबाट। पूर्व पश्चिम राजमार्गको पथलैया ढल्केबर खण्ड अन्तर्गत बाराको दुधौरा पुल निर्माण आगामी पुसभित्र सम्पन्न गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले निर्देशन दिएका छन्। मुख्य राजमार्गको पुल निर्माण वर्षौंदेखि अलपत्र परेको भन्दै गुनासो आएपछि ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शुक्रबार पुल निर्माणको स्थलगत निरीक्षण गरेका थिए। मन्त्री घिसिङले पुल निर्माण सम्पन्न हुने तालिका, बाँकी काम, समस्या लगायतका विषयमा सडक विभागका महानिर्देशक र निर्माण व्यवसायीसँग छलफल गरेका थिए। मुख्य राजमार्गकै पुल लामो समयदेखि निर्माण हुन नसक्दा यात्रुहरूले शास्ति बेहोर्नु परेको उल्लेख गर्दै मन्त्री घिसिङले विद्युतीय लाइन देखाएर काम रोक्न नहुने र तत्काल सम्पन्न गर्नुपर्ने बताए। उनले पुल नजिकबाट गएको 11 केवी लाइनले निर्माणमा कुनै असर नपर्ने उल्लेख गरे।
त्यहाँ हट्नुपर्छ।
यति गरेर हट्नु पर्दैन, यसलाई हट्नु पर्दैन।
होइन, यसले चाहिँ कुनै डिस्टर्ब हुँदैन भनेर हजुरहरूले एसुरेन्स दिनुहोस्।
यो उसबाट यसको काम तपाईँले छोडिदिनुहोस्, तपाईँले गर्नुपर्ने काम गर्नुहोस्, होइन?
ल हुन्छ।
तपाईँले काम गर्नुहोस्। यो काम तपाईँको काम होइन। यो तपाईँलाई साइट पनि क्लियर छ, सबै चिज क्लियर छ। यो पिच गर्नुहोस्, पिच गर्ने हो, यो पिच गरेर।
पुल निर्माणको ठेक्का पाएको महादेव खिम्ती हिराचन उपक्रम जेबी काठमाडौँको रवि सिंहले पछिल्लो पटक थप गरिएकै समयमा पुल निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष समेत रहेका सिंहले पुसभित्र पुल निर्माण सम्पन्न गरी सडक विभागलाई हस्तान्तरण गर्ने बताए। 4 लेनको 90 मिटर लम्बाइ भएको कंक्रिट पुल निर्माणका लागि महादेव खिम्ती हिराचन उपक्रम जेबी सँग 24 असार 2075मा 17 करोड 22 लाखमा ठेक्का सम्झौता भएको थियो। सुरुको सम्झौता बमोजिम पुल निर्माण असार 2078 भित्र सम्पन्न गर्नुपर्ने थियो। पछिल्लो म्याद थप बमोजिम पुल निर्माण आगामी पुसभित्र सम्पन्न गर्नुपर्नेछ। पुलको भौतिक प्रगति 85% रहेको निर्माण कम्पनीले जनाएको छ। अब दाङमा फोहोर व्यवस्थापन केन्द्रमा आगलागी भएको समाचार। दाङको राप्ती गाउँपालिका 2 पुण्यपुरमा रहेको फोहोर व्यवस्थापन तथा स्रोत केन्द्रमा आगलागी हुँदा 67 लाख रुपैयाँ मूल्य बराबरको क्षति भएको छ। शुक्रबार बिहान भएको आगलागीका कारण एउटा ट्रस्ट भवनसहित ठूला साना मेसिन र टाइल तथा इन्टरलक जलेर नष्ट हुँदा 67 लाख रुपैयाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगलागीका कारण फोहोर व्यवस्थापनका लागि बनाइएको घर समेत जलेको छ। यसअघि राप्ती गाउँपालिकाले यहाँ फोहोर व्यवस्थापन गर्दै आएको थियो। गदवाको दमकल राप्ती गाउँपालिकाको मिनी दमकल डोजरको सहयोगमा करिब 2 घण्टामा आगो निभाइएको थियो। आग लागेको कारण पहिचान हुन नसकेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको समाचार। पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। लु 1 ज 3908 नम्बरको फोर्स जीप अरुण खोलाबाट पाल्पाको रामपुर आउँदै गर्दा मित्याल अरुण खोला सडक अन्तर्गत निस्दी 4 मित्याल चिउरे बासको पहिलो घुम्ती नजिकै सडकबाट झण्डै 500 मिटर तल खोल्सोमा खसेको हो। घटनामा 3 जनाको मृत्यु भएको छ। मृतकको शनाखत हुन बाँकी रहेको स्थानीयले जनाएका छन्। दुर्घटनामा एकजना यात्रुले छतबाट हाम फालेर ज्यान जोगाएका थिए। घाइतेलाई निस्दी गाउँपालिकाको गाडीमा उपचारका लागि अरुण खोला अस्पताल लगिएको छ। गाडी तल खोल्सोमा खसेकोले घाइतेको उद्धारमा कठिनाई भएको मेत्याल प्रहरी चौकीले जनाएको छ। निस्दी गाउँपालिकाका प्रवक्ता मेघबहादुर सुनारीका अनुसार दुर्घटनामा 3 जनाको मृत्यु भएको र 8 जना घाइतेलाई अस्पताल लगिएको छ। विश्रामपछि स्वागत छ। अब चितवनको देवघाटलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिएको सम्बन्धी समाचार। चितवनको पवित्र स्थल देवघाट धामलाई प्लास्टिक मुक्त क्षेत्र बनाइएको छ। देवघाट क्षेत्र विकास समितिले चितवन, नवलपरासी र तनहुँका 3वटा पालिकाहरूको समन्वयमा प्लास्टिक मुक्त क्षेत्र बनाउन लागेको हो। देवघाट 5434 हेक्टर क्षेत्रफलमा रहेको छ। सोही क्षेत्रलाई प्लास्टिक निषेधित क्षेत्र घोषणा गर्नको लागि सहमति नामक संस्थाले प्राविधिक सहयोग गरेको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। पवित्र तीर्थस्थललाई प्रदूषणमुक्त गर्दै नदी हाम्रो सभ्यता हो भन्ने सन्देश दिने गरी देवघाटलाई प्लास्टिक निषेधित क्षेत्र घोषणा गर्न लागि समितिका अध्यक्ष डाक्टर ईश्वरी लौडारीले बताए। देशका खोला नदीहरू प्रदूषणको चपेटामा पर्दै गएको अवस्थामा देवघाट धाम पनि आगामी दिनमा प्रदूषण हुन सक्ने देखिएकोले भरतपुर महानगरपालिका, गैडाकोट नगरपालिका र देवघाट गाउँ विकास समितिको समन्वयमा देवघाटलाई छिट्टै प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्ने उनले बताए।
के अरे त्यस्ता वस्तुहरू थुप्रिनेछन्। त्यसले गर्दा यो हामीले यसलाई एउटा कर्तव्यका रूपमा पनि, हाम्रो जिम्मेवारीका रूपमा पनि लिन सक्नुपर्छ। यसको लागि सहमति संस्थाले हामीलाई पहिलेदेखि नै घचघचाएर हामीलाई यो कार्यक्रममा आबद्ध गराएर हामीलाई मात्र होइन, तीनवटा पालिकाहरूलाई, भरतपुर महानगरपालिका, गैँडाकोट नगरपालिका र देवघाट गाउँपालिका, यो तीनवटैलाई नै के भन्दाखेरिमा एकदम घचघचाएर सामूहिक प्रयत्नबाट यसलाई एउटा अभियानका रूपमा लैजानको लागि जुन एउटा उहाँले तदारुकता देखाउनु।
सहमति संस्थाका अध्यक्ष होमनाथ सुवेदीले सहमतिले नदीसँगै हामी अभियान अन्तर्गत नारायणी नदी संरक्षणको काम गर्दै आइरहेको र देवघाट नेपालकै महत्त्वपूर्ण तीर्थस्थल भएको कारण प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्न लागि बताए।
5 लाखभन्दा बढी आउटमा हामीले सहयोग पुर्याउन सकेका छौँ अहिलेसम्म गर्दाखेरि। र अब एउटा परियोजनाको हिसाबले हेऱ्यो भने करिब 113वटा भन्दा बढी परियोजना सम्पन्न गरेको छौँ 24 वर्षको दौरान।
देवघाटलाई प्लास्टिक मुक्त क्षेत्र घोषणाको फोहोर संकलन स्थल, सार्वजनिक शौचालय निर्माण, खानेपानी सुविधा लगायतका पूर्वाधार निर्माणका काम समेत भएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। अब मुस्ताङमा चितुवाको आक्रमणबाट 19 भेडा च्याङ्राको मृत्यु भएको समाचार। मुस्ताङको झर्पोझोङ 2 मार्फामा हिउँ चितुवाको आक्रमणबाट 16 भेडा र 3 च्याङ्रा मरेका छन्। स्थानीय सन्तोष परियारको भेडा च्याङ्रा खोरमा हिउँ चितुवा पसेर भेडा च्याङ्रा मारेको हो। किसान परियारको मार्फास्थित गाउँभित्रको भेडा च्याङ्रा खोरमा 45 भेडा च्याङ्रा रहेका थिए। तीमध्ये चितुवाको आक्रमणबाट 19 भेडा च्याङ्राको मृत्यु भएको छ। यसबाट करिब रु 6 लाख बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना जोमसोमका प्रतिनिधि र जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थल पुगी जानकारी लिएको छ। पछिल्लो समय मानव र हिउँ चितुवा बीचको द्वन्द्व बढ्दै जान थालेको छ। हिउँदयाममा चरन क्षेत्रमा घाँसको अभाव हुने र हिउँ चितुवाको आहारा प्रजातिहरू चरन क्षेत्र खोज्दै बस्ती नजिक आउने गर्छन्। हिउँ चितुवा पनि आहारा पछ्याउँदै बस्ती नजिक आएर स्थानीय पशुपालकहरूको पशुधनमा क्षति पुर्याउने गरेको पाइएको छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण मानव र हिउँ चितुवा बीचको सह अस्तित्व निर्माण गर्न चुनौती देखिएको छ। यसैका कारण जिल्लाका कतिपय किसानहरू पशुपालन व्यवसाय छोड्न थालिसकेका छन्। अब हुम्लाको प्रशासन कार्यालयमा जेनजी शहीदहरूको नामावली टाँसिएको समाचार। जिल्ला प्रशासन कार्यालय हुम्लामा प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा जेनजी शहीदहरूको नामावली सूची टाँसिएको छ।
गत भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा ज्यान गुमाएका 45 जेनजी शहीदहरूको नामावली सूची जिल्ला प्रशासन कार्यालय हुम्लामा टाँसिएको हो। मन्त्री परिषदको निर्णय अनुसार शहीद घोषणा गरिएका 45 जना जेनजी शहीदहरूको नाम कार्यकक्षमा टाँसिएको सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र चन्दले जानकारी दिए। विश्रामपछि स्वागत छ। अब भोजपुरका विद्यालयले प्राविधिक शिक्षालाई जोड दिएको सम्बन्धी समाचार। भोजपुरका विद्यार्थी प्राविधिक शिक्षामा आकर्षित भएका छन्। जिल्लाका सामुदायिक विद्यालयहरूले प्रविधि मैत्री शिक्षामा जोड दिएसँगै विद्यार्थी पनि प्राविधिक शिक्षामा आकर्षित भएका हुन्। भोजपुर नगरपालिका 9 स्थित जनकल्याण आधारभूत विद्यालयले ई लर्निङ सेन्टर स्थापना गरेपछि विद्यार्थीलाई सहज भएको छ।
भोजपुर नगरपालिका 9 स्थित जनकल्याण आधारभूत विद्यालयमा ई लर्निङ सेन्टर स्थापना गरिएको छ। विद्यार्थीहरूलाई समय सापेक्ष प्रविधिमैत्री शिक्षामा जोड दिन ई लर्निङ सेन्टर स्थापना गरिएको विद्यालयले जनाएको छ। विद्यालयमा ई लर्निङ सेन्टर स्थापनापछि विद्यार्थी पनि उत्साहित भएका छन्। ईश्वर मन्दिर काठमाडौँ अभियानले विद्यार्थीलाई समय सापेक्ष प्रविधिमैत्री शिक्षामा जोड दिन ई लर्निङ सेन्टर स्थापना गरिएको हो। 10 थान डेस्कटप कम्प्युटर, 1 थान स्मार्ट टिभी वितरण गरेर विद्यालयमा सेन्टर सञ्चालनमा ल्याएको हो। विद्यालयमा ई लर्निङ सेन्टर स्थापना भएपछि विद्यार्थीहरू खुसी भएका छन्।
हाम्रो स्कुलमा पहिले कम्प्युटर थिएन त, अनि हामीलाई विज्ञान विषयको त्यो प्रविधिहरूको बारेमा पढ्न निकै गाह्रो हुन्थ्यो र अहिले कम्प्युटर आएपछि निकै सहज भएको छ।
ई लर्निङ सेन्टर स्थापनाले विद्यार्थीहरूलाई प्रविधिमैत्री शिक्षणमा सहयोग पुग्ने विद्यालयले जनाएको छ। आवश्यकताका आधारमा विद्यालय समय र विद्यालयभन्दा अन्य समयमा पनि समूह निर्माण गरेर प्रविधिमैत्री शिक्षण गराइने शिक्षकको भनाइ छ।
विद्यालयमा कम्प्युटर प्राप्त थिएन। हामीलाई अफिस प्रयोजनको लागि मात्रै, कार्यालय सञ्चालनको लागि मात्रै, प्रशासनिक काम गर्नको लागि मात्रै हामीले ल्यापटप आफ्नो स्रोतबाट खरिद गरेका थियौँ। प्रविधि मैत्रीमा एकदम धेरै सहयोग पुग्छ। अब सैद्धान्तिक शिक्षाभन्दा व्यवहारिक पाटो, प्र्याक्टिकलको क्षेत्रमा विद्यार्थीका प्रोजेक्ट वर्कहरू गर्नको लागि, परियोजना कार्यहरू गर्नको लागि चाहिँ यो सघाउ पुग्नेछ। शिक्षकहरूलाई शैक्षिक सामग्री निर्माण गर्न, कुनै सामग्रीहरू डाउनलोड गरेर निकाल्न, सामग्रीहरू पाठ योजनाहरू बनाउन, विद्यालयका अभिलेखहरू त चाहिँ डिजिटाइज गर्नको लागि सबै काम अहिलेको प्रविधिको काम चाहिँ।
ई लर्निङ स्थापनाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारसँगै प्रविधिमैत्री शिक्षणमा सहयोग पुग्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ।
अहिलेको समय सापेक्ष अनुसार कम्प्युटर शिक्षाको अवधारणा अनुसार यसले यस ई लर्निङ स्थापना यस विद्यालयमा अध्यापन गरिरहेका विद्यार्थी भाइ बहिनीहरूको लागि प्राविधिक शिक्षाको लागि ठुलो भूमिका खेल्न सक्छ भन्ने मैले आशा लिएको छु।
विज्ञान र प्रविधिको तीव्र विकासका कारण शिक्षण पद्धति पनि समय अनुसार आधुनिक हुन आवश्यक रहेको पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले बताए। डिजिटल प्रविधिको शिक्षण सिकाइमा सहयोग पुर्याउने उद्देश्यले ईश्वर मन्दिर काठमाडौँ अभियानले विद्यालयहरूमा सहयोग गर्दै आएको कोइरालाको भनाइ छ।
ईश्वर मन्दिर भन्ने जुन हाम्रो संस्था छ, यसले चाहिँ भोजपुरका सरकारी विद्यालयहरूमा चाहिँ यो ई लर्निङ सेन्टर स्थापना गर्दै आएको छ। र अहिलेको शिक्षा चाहिँ प्रविधिसँग जोडिएन भने त्यो चाहिँ उपयोगी हुँदैन। यो सिद्धान्तलाई हामीले चाहिँ आत्मसात गरेर हामी चाहिँ भोजपुरबाट अभियान सुरु गरेका छौँ। अरू जिल्लामा पनि हामी जाँदैछौँ। भोजपुर जिल्लाका चाहिँ धेरैवटा सरकारी स्कुलहरूमा हामीले चाहिँ यो फुल फेजको चाहिँ ई लर्निङ सेन्टर बनाएका छौँ। र आधारभूत विद्यालयहरूमा चाहिँ हाम्रो यो 10वटा कम्प्युटर र एउटा चाहिँ यो टिभी, ठुलो एउटा स्क्रिनको टिभी सहितको हामीले चाहिँ यो सुविधा स्थापना गर्छौँ भने विद्यालयहरूमा चाहिँ हाई स्कुलहरूमा चाहिँ हामीले 20वटा कम्प्युटर अनि प्रोजेक्टर र त्यसपछि टिभी सहितको दिन्छौँ। र यो चाहिँ शिक्षालाई प्रविधिसँग जोड्ने र त्यो सुविधाबाट हाम्रो भोजपुरका बालबालिकाहरू चाहिँ वञ्चित नहोस्।
जिल्लाका सामुदायिक विद्यालयहरूले प्रविधिमैत्री शिक्षामा जोड दिएसँगै विद्यार्थी पनि प्राविधिक शिक्षामा आकर्षित भएका छन्। प्राविधिक शिक्षाले विद्यार्थीको शैक्षिक ज्ञानका साथै प्राविधिक ज्ञान र सिपको क्षमता वृद्धि गर्दा रोजगारीको अवसरमा समेत सहयोग पुग्ने अभिभावकले विश्वास लिएका छन्।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
बाराका अलपत्र निर्माण संरचनाको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङद्वारा अनुगमन। दुधौरा पुल निर्माण आगामी पुसभित्र सम्पन्न गर्न निर्देशन। दाङको राप्ती गाउँपालिका स्थित फोहोर व्यवस्थापन केन्द्रमा आगलागी, 67 लाख रुपैयाँ मूल्य बराबरको क्षति, ट्रस्ट भवन सहित मेसिन टाइल जलेर नष्ट। चितवनको पवित्र स्थल देवघाट धामलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा। पवित्र तीर्थस्थललाई प्रदूषण मुक्त गर्दै नदी हाम्रो सभ्यता हो भन्ने सन्देश दिने लक्ष्य। र भोजपुरका विद्यार्थी प्राविधिक शिक्षामा आकर्षित। विद्यालयमा ई-लर्निङ सेन्टर स्थापनापछि विद्यार्थीलाई सहज, प्रविधि मैत्री शिक्षाप्रति अभिभावक पनि उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।